प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिन एमाले र ओलीको औपचारिक आग्रह। राजीनामा नदिई विश्वासको मतको सामना गर्ने प्रधानमन्त्रीको संकेत। नयाँ गठबन्धनमा सहभागी नहुने रासोपाको निर्णय। गिरिबन्धु प्रकरणमा काठमाडौँ मेयर बालेन शाहको कंग्रेस र एमालेप्रति व्यङ्ग्य। पोखरा महानगरमा अख्तियारको छापा, मणिपाललाई 20 करोड छुटको निर्णयमा मेयरमाथि प्रश्नै प्रश्न। र नेपाल महिला भलिबल टिमले रसियन टिमसँग काठमाडौँमा खेल्ने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल असार महिनाको 19 गते बुधबार, आषाढ कृष्ण पक्षको द्वादशी तिथि, तदनुसार 2024 जुलाई महिनाको 3 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पदबाट राजीनामा गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री प्रचण्डलाई भेटेका ओलीले कंग्रेस र एमाले बीच मिलेर जाने सहमति भएकाले मार्ग प्रशस्त गर्न ओलीले आग्रह गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले ओलीलाई समझदारी कसरी भत्कियो भनी प्रश्न गरेका थिए। उनले संविधान चलाउन खोजेको हो भनी ओलीलाई सोधेका थिए। ओलीले मुख्य राजनीतिक मुद्दाहरूमा अहिले पनि समझदारी नै कायम रहने मोटो जवाब दिँदै आफूलाई सघाउन समेत आग्रह गरेको बुझिएको छ। ओलीले राजनीतिक स्थायित्वका लागि केही कदम उठाउनै पर्ने भएकाले माओवादी त्यस प्रक्रियामा सहभागी बनोस् भन्ने आफूले चाहेको आग्रह गरेका थिए। कंग्रेस र एमाले संसदको बहुमत संख्या देखाउँदै ओली संविधानको धारा 76(2) अन्तर्गत प्रधानमन्त्री बन्ने तयारीमा रहेका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सात बुँदे सहमति गरेका कंग्रेस सभापति शेरबहादुर देउवाले मंगलबार बिहान पार्टी पदाधिकारीहरूसँग छलफलमा थिए। आफ्नै निवास बुढानीलकण्ठमा बसेको बैठकमा उनले सहमतिबारे ब्रिफिङ गरेका थिए। एमालेसँगको वार्तामा सहभागी कंग्रेस नेताहरूले सात बुँदे सहमति पढेर सुनाए। त्यसपछि नेताहरूले धारणा राखिरहेका थिए। त्यही बेला कंग्रेस सभापति देउवालाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फोन गरे। एक पदाधिकारीका अनुसार माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले देउवालाई टेलिफोनमा के भएको हो भनी सोधेका थिए। बालुवाटार स्रोतका अनुसार देउवालाई फोन गर्नुअघि प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेका थिए। त्यो भेटमा ओलीले देउवाजीले राष्ट्रिय सहमतिको सरकार बनाऊ भन्नुभयो, तपाईँले पनि सहयोग गर्नु पर्यो भनेका थिए। सहमतिबारे ओलीले प्रश्न नबताएकाले प्रचण्डले देउवालाई फोन गरेका थिए। जवाफमा देउवाले एमालेसँग सरकार बनाउने सम्झौता भइसक्यो, अहिलेलाई सरी भनेको कंग्रेसका एक नेताले बताएका छन्। नेकपा एमाले बुधबारसम्म राजीनामा दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई औपचारिक आग्रह गरेको छ। मंगलबार बसेको सचिवालय बैठकले एमाले र कंग्रेस बीचमा भएको सहमति अनुसार संविधानको धारा 76(2) को अर्को सरकार निर्माण गर्न बुधबारसम्म मार्ग प्रशस्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आह्वान गर्ने निर्णय गरेको एक नेताले जानकारी दिएका छन्। एमाले कंग्रेससँग भएको सहमति अनुसार अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा गठन हुने सरकारलाई राष्ट्रिय सहमतिको सरकार बनाउन अरू दललाई पनि सहभागी हुन आह्वान गरेको छ। सोमबार राति कंग्रेस र एमाले बीच नयाँ सरकार बनाउने सहमति भएको छ। सरकारको नेतृत्वमा आलोपालो गर्ने र सुरुमा ओली प्रधानमन्त्री हुने सहमति भएको दुवै दलका नेताहरूको भनाइ छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिएर संसदको सामना गर्ने भएका छन्। पछिल्लो राजनीतिक घटनाक्रमबारे बसेको पार्टीका मन्त्रीसहितको पदाधिकारी बैठकले विश्वासको मत लिने निर्णय गरेको नेकपा माओवादीका सचिव देवेन्द्र पौडेलले जानकारी दिए। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कंग्रेस एमाले समीकरणको सरकारमा सहभागी नहुने भएको छ। रासोपा सचिवालयको बैठकले सरकारमा सहभागी नहुने निर्णय गरेको प्रवक्ता मुकुल ढकालले जानकारी दिए। नेकपा एमाले नेकपा माओवादी केन्द्रसँगको सत्ता समीकरण तोडेर नेपाली कंग्रेससँग सत्ता साझेदारीमा अघि बढेपछि सरकार सङ्कटमा परेको छ। सोमबार मध्यरात मुलुकका दुई ठूला दल कंग्रेस र एमाले आलोपालो सरकारको नेतृत्व गर्ने लगायतका विषयमा समझदारी गरेका छन्। यद्यपि समझदारी पत्र सार्वजनिक भएको छैन। यही विषयमा छलफल गर्न रासोपाको सचिवालय बैठक बसेको थियो। बैठकपछि नेता सन्तोष परियारले पनि कंग्रेस एमाले गठबन्धनले राजनीतिक स्थायित्व नदिने भएकाले सरकारमा सहभागी नहुने बताए। अर्को सरकार बन्ने प्रक्रिया अघि बढ्ने बित्तिकै मन्त्रीहरूलाई फिर्ता बोलाउने र सरकारबाट बाहिरिने उनले बताएका छन्। प्रचण्ड नेतृत्वको वर्तमान सरकारमा रासोपाका 4 मन्त्रीहरू रहेका छन्। पार्टी सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री छन्। यसैगरी उपसभापति डोलप्रसाद अर्याल श्रम तथा रोजगार मन्त्री, सुमना श्रेष्ठ शिक्षा मन्त्री र विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्री रहेका छन्। यता नेपाली कंग्रेसले पार्टीका पूर्व सभापति गिरिजा प्रसाद कोइरालाको शताब्दी जन्म जयन्तीको अवसरमा केन्द्रीय पार्टी कार्यालयमा फोटो प्रदर्शनी गरेको छ। पार्टी केन्द्रीय कार्यालय ललितपुरमा क्रान्तिदेखि शान्तिसम्म शीर्षकमा फोटो प्रदर्शनी गरिएको थियो। प्रदर्शनीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कंग्रेस सभापति शेरबहादुर देउवाले संयुक्त रूपमा प्रदर्शनी अवलोकन गरेका थिए। कंग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले फोटोमा क्रान्तिदेखि शान्तिसम्मको विभिन्न कालखण्डमा गिरिजा प्रसाद कोइरालाको भूमिकालाई अटाइएको बताएका छन्। संसदका प्रमुख दुई दल नेपाली कंग्रेस र नेकपा एमाले बीच सरकार चलाउने सहमति भएपछि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले व्यङ्ग्य गरेका छन्। मंगलबार बिहान सामाजिक सञ्जालमा दुवै दलका शीर्ष नेताको तस्बिर राख्दै बालेनले लेखेका छन्, यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाऊ भाले। महानगर प्रमुख बालेनले पछिल्लो समय गिरिबन्धु टी स्टेटबारे छानबिन हुनुपर्ने माग राख्दै आएका छन्। केही समय अघि उनले उक्त प्रकरणमा कुनै पनि सत्ता बार्गेनिङ नगरी तत्काल पहल कदमी आवश्यक रहेको बताएका थिए। नेकपा एमाले र नेपाली कंग्रेसबीच गैराती नयाँ सरकार सत्ता समीकरण निर्माण गरेर अघि बढ्ने सहमति भएको छ। सहमति अनुसार पहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनेछन्। यता नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्ना पूर्व सहकर्मी पुष्पकमल दाहाल प्रचण्ड लक्षित कटाक्ष गर्दै सबैलाई सधैँ ठग्न नसकिने बताएका छन्। मंगलबार बिहान बदलिएको राजनीतिक समीकरणतर्फ संकेत गर्दै सामाजिक सञ्जाल एक्समा एक स्ट्याटस लेख्दै भट्टराईले सत्ता सङ्कटमा परेका प्रचण्डप्रति कटाक्ष गरेका हुन्। कंग्रेस एमाले बीच नयाँ सत्ता सहकार्यको सहमति भएसँगै मधेस केन्द्रित दलहरूसहित विभिन्न साना पार्टीहरू पनि धारणा बनाउन जुटेका छन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल र महन्त ठाकुर नेतृत्वको लोसपाले अब बन्ने भनिएको केपी ओली सरकारलाई समर्थन दिनेछन्। कंग्रेस सभापति शेरबहादुर देउवाले बुढानीलकण्ठ निवासमा डाकेको बैठकमा यादव र ठाकुर दुवैले यस्तो बताएका हुन्। मधेस केन्द्रित नेताहरूले संविधान संशोधनको बारेमा के कुरा भएको हो भनी देउवालाई सोधेका थिए। देउवाको तर्फबाट जवाब दिँदै कंग्रेस नेता रमेश लेखकले राजनीतिक स्थिरताका लागि नीतिगत सुधार गर्नुपर्ने भन्दै त्यसका लागि कुन मोडालिटीबाट अघि जाने भन्ने बारे तत्काल कुनै धारणा बन्न नसकेको प्रष्टीकरण दिएका थिए। यादव र ठाकुर दुवैले समानुपातिक प्रतिनिधित्वको प्रणाली नगर्ने गरी स्थिरताको बाटोतर्फ जान सकिने बीचको बाटो खोजी गर्न आफूहरू सघाउन तयार रहेको प्रतिबद्धता देउवालाई दिएका थिए। बैठकमा नडाकिए पनि जनमत पार्टीले नयाँ समीकरणलाई सघाउने भएको छ। सीके राउत नेतृत्वको दलले मध्य प्रदेशमा आफ्नो सरकारलाई सघाउन ठूला दुई दल तयार भए केन्द्रको सरकारलाई साथ दिने बताएको छ। उपेन्द्र यादवबाट फुटेर अशोक राई नेतृत्वमा बनेको जसपाले पनि कंग्रेस एमालेलाई साथ दिनेछ। एमाले अध्यक्ष केपी ओलीले कंग्रेस मुख्यालय सानेपामा देउवासँग भएको भेटका क्रममा यस्तो जानकारी दिएका थिए। रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टीले पनि ओली देउवा समीकरणलाई समर्थन गर्नेछ। चौधरी आफैले ओलीलाई फोन गरी यसको जानकारी दिएको उच्च स्रोतले बताएको छ। मधेसवादी दल बाहेक राप्रपाले पनि नयाँ समीकरणलाई साथ दिने भएको छ। पार्टी बैठकपछि बुढानीलकण्ठ पुगेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि देउवालाई आफूहरूको समर्थन रहेको बताएका छन्। यी सबै परिदृश्य खेलाउँदा माओवादी केन्द्र, रासोपा, नेकपा एकीकृत समाजवादी बाहेक सबै दलको समर्थनमा केपी ओली शक्तिशाली प्रधानमन्त्री बन्ने देखिन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले संरक्षण मुद्रण सम्बन्धी विधेयक प्रमाणीकरण गरेका छन्। राष्ट्रपति पौडेलले संविधानको धारा 113 को उपधारा 2 बमोजिम सुरक्षण मुद्रण सम्बन्धी विधेयक प्रमाणीकरण गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाइएको थियो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले निश्चित व्यक्तिलाई जोगाउन रातारात सत्ता समीकरणमा फेरबदल हुन लागेको बताएका छन्। मंगलबार राष्ट्रसभाको पदाधिकारी बैठकपछि बोल्दै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले भ्रष्टाचारको फाइल खोल्न थालेपछि ठूला दललाई एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आएको बताए। यसैबीच सहकारी ठगी प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा परेको मुद्दामा मंगलबार पनि सुनवाई सकिएन। अन्तरिम आदेशका लागि भएको सुनवाईमा बहस नसकेपछि हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतका अनुसार लामिछाने विरुद्धको उक्त मुद्दाको बाँकी सुनवाई बुधबार हुनेछ। यसअघि पनि यो मुद्दा हेर्दा हेर्दैमा रहेर मंगलबारका लागि पेशी चढेको थियो। सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासमा सुनवाई भइरहेको हो। यो मुद्दामा महान्यायाधिवक्ता दिनमणि पोखरेललाई पनि विपक्षी बनाइएको छ। सहकारी संस्थाबारे छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले राजनीतिक दलहरूबाट सुझाव लिने भएको छ। मंगलबार बसेको समितिको बैठकले राष्ट्रिय दलको मान्यता पाएकाहरूबाट सहकारी समस्या समाधानका लागि सुझाव लिने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै समिति सभापति सूर्य थापाले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलहरूबाट समस्या समाधानका लागि लिखित रूपमा सुझाव उपलब्ध गराउन पत्राचार गर्ने निर्णय गरेको बताए। बैठकले राष्ट्रिय सहकारी महासंघ, केन्द्रीय सहकारी संघ र राष्ट्रिय सहकारी बैंक लिमिटेडका पदाधिकारीसँग पनि छलफल गरेको छ।
प्रतिनिधि सभाको सचिवमा पूर्व सचिव सुरेश अधिकारी नियुक्त भएका छन्। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 106 को उपधारा 1 बमोजिम प्रतिनिधि सभाको सचिवमा अधिकारीलाई नियुक्त गरेका हुन्। सभामुख देवराज घिमिरेले पूर्व सचिव अधिकारीलाई प्रतिनिधि सभाको सचिवमा नियुक्त गर्न सिफारिस गरेका थिए। पदमप्रसाद पाण्डे संघीय संसदको महासचिव भएपछि प्रतिनिधि सभाको सचिव रिक्त पद थियो। यसैबीच लोकसेवा आयोगको प्रतिस्पर्धामा पास भएका 8 जनालाई न्याय परिषदले जिल्ला न्यायाधीशमा सिफारिस गरेको छ। मंगलबार बसेको परिषदको बैठकले उनीहरूको नाम सिफारिस गरेको हो। प्रधान न्यायाधीशले नियुक्त दिएपछि उनीहरू जिल्ला न्यायाधीश हुनेछन्। ललितपुरको मानभवनस्थित सुयोग बहुउद्देश्य सहकारी संस्थाका अध्यक्षसहित 3 जना पक्राउ परेका छन्। प्रहरीले सुयोगका अध्यक्ष सुनिल महर्जन, उपाध्यक्ष मल्लिका महर्जन र सचिव अर्पण कवाललाई पक्राउ गरेको हो। उनीहरूले सहकारीको 7 करोड 13 लाख रुपियाँ हिनामिना गरेको प्रहरीले बताएको छ। सहकारीमा कुल निक्षेप 45 करोड रहेको पाइएको छ। 3 जना विरुद्ध गत चैतमा ठगी सम्बन्धी उजुरी दर्ता भएपछि उनीहरू फरार थिए। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। न्यायाधीश शकुन्तला कार्कीको इजलासले उक्त प्रकरणमा थापाको संलग्नता नरहेको भन्न नसकिने भन्दै थुनामा रहेर मुद्दा पूर्वपक्ष गर्न पाउने आदेश गरेको हो। अदालतको आदेशसँगै थापालाई केन्द्रीय कारागार पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया रद्द नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। असार 21 गतेसम्म धितोपत्र बोर्ड नियुक्ति प्रक्रिया यथास्थितिमा राख्न र उक्त दिन छलफलमा आउन सर्वोच्चले अल्पकालीन अन्तरिम दिएको हो। धितोपत्र बोर्डको अध्यक्षका प्रत्याशी सन्तोष नारायण श्रेष्ठले दायर गरेको रिटमा मंगलबार सुनवाई गर्दै सर्वोच्च अदालतका अफजल अजिज मुसलमानको इजलासले अल्पकालीन अन्तरिम आदेश गरेको हो। विदेशी शिक्षण संस्थालाई नेपालमा अनुमति दिने सिफारिस समितिको अध्यक्ष शिक्षा मन्त्री रहने व्यवस्था खारेज गर्न सुझाव दिएको छ। नेपालमा सञ्चालित विदेशी शिक्षण संस्था अध्ययन गर्न गठित समितिले विश्वविद्यालयको प्राध्यापकको संयोजकत्वमा सम्बन्धित विषय विज्ञ समेत रहने छुट्टै सिफारिस समिति गठन गर्न सुझाव दिएको हो। पूर्व सचिव शङ्कर कोइरालाको संयोजकत्वमा गठित समितिले मन्त्रीको अध्यक्षतामा सिफारिस तथा अनुगमन समिति रहने र सोही समितिले सिफारिस गरेकोलाई मन्त्रालयले निर्णय गर्ने व्यवस्था तटस्थ र निष्पक्ष नभएको बताएको छ। मणिपाल शिक्षण अस्पताललाई करिब 20 करोड रुपियाँ छुट दिएर नक्सा पास गरेपछि पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यमाथि प्रश्न उठेको छ। व्यापारिक समूहसँगको मिलेमतोमा सुटुक्क नक्सा पास गराएको भन्दै मेयरको विरोध भइरहेका बेला मंगलबार अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखराको टोलीले महानगरमा छापा मारेको हो। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनबाट यो विषय सार्वजनिक भएसँगै आलोचना सुरु भएपछि गत 9 असारमा मणिपाललाई दिएको छुटको निर्णय बदर गर्ने प्रस्ताव पेश भएको थियो र उक्त प्रस्ताव नगरसभाले पारित पनि गरेको छ। 2055 सालमा सुरु गरी 2059 सालमा भवन निर्माण सम्पन्न गरेको मणिपालले 8 जेठ 2080 सम्म नक्सा पास गरेको देखिएको छैन। 2059 सालमा नै निर्माण भइसकेकाले यसमा भवन निर्माण मापदण्ड 2072 अनुसार राजस्व असुल गर्नुपर्ने थियो। त्यसमा अभिलेखीकरण प्रयोजनका लागि 3 गुणा थप गुण शुल्क गर्दा 21,57,11,798 असुल गरी दाखिला गर्नुपर्ने भन्दै महालेखाले बेरुजु औल्याएको थियो। जसमध्ये महानगरपालिकाले सम्पत्ति कर भनेर 1 करोड 75 लाख रुपियाँ सम्पत्ति कर लिएर अरू छुट दिएको थियो। यसअघिका मेयर मानबहादुर जीसी हुँदा पनि मणिपालको नक्सा पास गराउन कसरत गरेको बतास समूहले मेयर आचार्य आएसँगै छुट लिएर नक्सा पास गराउन सफल भएको हो। नेपाली कंग्रेसका वरिष्ठ नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर शेखर कोइरालाले संविधान संशोधन र पालिकाको संख्या घटाउने लगायतका सहमतिसँगै कंग्रेस र एमालेबीच सत्ता समीकरण हुन लागेको बताएका छन्। देशलाई दुरावस्थामा पुर्याउने अहिलेको निर्वाचन प्रणालीलाई परिवर्तन गरी समग्र देश र दललाई बहुमत ल्याउने किसिमको निर्वाचन प्रणालीलाई अवलम्बन गर्न दुई ठूला दलको समीकरणले महत्त्वपूर्ण योगदान पुर्याउने कोइरालाले बताए। नयाँ समीकरण अनुसार बन्ने नयाँ सरकार बहुमतको हुने र यसले गर्ने निर्णय दीर्घकालीन हुनेमा आफू विश्वस्त रहेको समेत उनले बताएका छन्। म्याग्दीको कुमारी बहुउद्देश्य सहकारी संस्थाको करिब 1.5 अर्ब रुपैयाँ हिनामिनामा जिल्ला समन्वय समितिका प्रमुख राजकुमार थापाको पनि संलग्नता रहेको खुलेको छ। गण्डकी प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय पोखराले हालै तयार पारेको यो सहकारीको वित्तीय विश्लेषण तथा छानबिन प्रतिवेदन अनुसार 1 अर्ब 49 करोड रुपैयाँ हिनामिना भएको छ, जसमा उक्त सहकारीको निवर्तमान उपाध्यक्ष थापा पनि संलग्न रहेको खुलेको छ। यो सहकारीको रकम सञ्चालनको ढुकुटी खेलाउने, निजी स्कुल र घर जग्गामा लगाउने जस्ता व्यक्तिगत स्वार्थमा प्रयोग गरेको उक्त प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार थापाको संलग्नतामा 16 करोड रुपियाँ हिनामिना भएको छ। सहकारीमा अहिले यमबहादुर रोका अध्यक्ष, सूर्यबहादुर तिलिजा ऋण समिति संयोजक र गेमबहादुर घरती लेखा समिति संयोजक रहेका छन्। अहिलेको सञ्चालक समितिले अघिल्लो सञ्चालक समिति र कर्मचारीले रकम हिनामिना गरेको भन्दै छानबिनको माग गर्दै सहकारी रजिस्ट्रार कार्यालयमा निवेदन दिएको थियो। 2079 माघ 28 को अधिवेशनबाट यो कार्यसमिति चुनिनु अघि नै सहकारीमा समस्या आइसकेको थियो। सहकारीबाट लिएको रकमको ब्याज र सामा समेत सहकारीमा नबुझाई छुट खर्च लेख्न लगाउने काम अहिले जीसीएस अध्यक्ष रहेका निवर्तमान उपाध्यक्ष राजकुमार थापा लगायतले गरेको प्रतिवेदनमा उल्लेख छ। माध्यमिक शिक्षा परीक्षा एसईईमा कक्षा 11मा पढ्न अयोग्य भएका सबैले पूरक परीक्षा दिन पाउने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निर्णयको पक्ष र विपक्षमा बहस भइरहेको छ। एसईईको नतिजा सार्वजनिक भएको दिन 12 असारमा राष्ट्रिय परीक्षा बोर्डले दुई विषयसम्म नन ग्रेड एनजी अर्थात् 35% भन्दा कम अङ्क ल्याउनेलाई मात्र मौका परीक्षा दिन पाउने भनेको थियो। तर शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले 14 असारमा जतिसुकै विषयमा एनजी ल्याए पनि पूरक परीक्षा दिन पाउने निर्णय गरेकी थिइन्। मन्त्रीको निर्णयअनुसार नै लेटर ग्रेडिङ निर्देशिका 2078 संशोधन प्रक्रिया अगाडि बढेको छ भने राष्ट्रिय परीक्षा बोर्डले साउन 23 देखि 31 गतेसम्म पूरक परीक्षा सञ्चालनको तालिका सार्वजनिक गरिसकेको छ। यस वर्षको एसईईमा 4,64,785 जना सहभागी भएका थिए। तीमध्ये 2,22,472 जनाले मात्र कक्षा 11 पढ्न पाउने गरी ग्रेड ल्याएका छन्। त्यस्तै 2,42,313 जना विद्यार्थी भने विभिन्न विषयमा 35% अङ्क कटाउन नसकेपछि कक्षा 11 पढ्न नपाउने भएका छन्। हालको निर्देशिका अनुसार दुई विषयसम्म एनजी ल्याएका विद्यार्थीले तत्काल हुने मौका परीक्षा दिन पाउनेछन्। त्यसभन्दा बढी विषयमा एनजी ल्याएकाले भने अर्को वर्षसम्म पर्खनु पर्थ्यो। तर मन्त्री श्रेष्ठले निर्देशिका संशोधन गरेपछि मौका परीक्षामा राम्रो गर्न सक्ने विद्यार्थीले यसै वर्ष कक्षा 11 पढ्न पाउने बाटो खुलेको छ। नेपाल राष्ट्रिय महिला भलिबल टिमले रसियन महिला टिमसँग मैत्रीपूर्ण भलिबल खेल्ने भएको छ। नेपाल भलिबल सङ्घका अनुसार र नेपाल राष्ट्रिय महिला भलिबल टिम र रसियन महिला भलिबल टिम साउन 6 र 7 गते मैत्रीपूर्ण खेल हुन लागेको हो। खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कबड हलमा हुनेछ। नेपाली टिम हाल मिसन 2026 अन्तर्गत प्रशिक्षणमा छ। महिला भलिबल टिमले गत वर्ष चीनमा एसियाड खेलेको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।